नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको भिडियोमा हजुरहरूलाई बुद्धभूमि हाइड्रो पावर, जसको आइपिओ बाँडफाँड हुने मिति सार्वजनिक भएको छ, त्यसको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ पर्नेछ र साथै त्यस कम्पनीको दोस्रो बजारमा कतिसम्मको रेन्जमा चाहिँ मूल्य पुग्ला त भन्ने विषयमा पनि हजुरहरूलाई केही जानकारी दिनेछु। र त्यसैगरी आजदेखि आइपिओ खुल्ला भएको छ मध्य भोटेकोशी जलविद्युत कम्पनीको र आज पहिलो दिन त्यस कम्पनीको आइपिओमा कति किताका लागि कति लगानीकर्ताहरूले आवेदन दिए र हामीले अब आवेदन दिने भए कति किता आवेदन दिँदा उपयुक्त हुन्छ र हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ भन्ने विषयमा पनि सम्पूर्ण जानकारी दिनेछु र हामीले छोटकरीमा आजको मार्केटको बारेमा पनि केही कुराकानी गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी मार्केटको बारेमा छोटकरीमा जानकारी लियौँ। आज हाम्रो नेपालको सेयर बजार आज दोस्रो दिन पनि वृद्धि भएको छ। हिजो पनि मार्केट बढेको थियो र आज पनि बढेको छ र साथमा कारोबार रकम पनि आज केही वृद्धि देखिएको छ। आज 68.47 अङ्कले वृद्धि भएर 2681.10 बिन्दुमा नेप्से पुगेको छ र 4 अर्ब 50 करोडभन्दा बढीको सेयर कारोबार चाहिँ आज भएको थियो। हिजोको मार्केटमा चाहिँ 3 अर्ब पनि पुगेको थिएन कारोबार रकम, 2 अर्ब 99 करोडमै सीमित भएको थियो। तर आजको मार्केटमा नेप्से सँगसँगै कारोबार रकममा पनि वृद्धि भएको छ र 227वटा कम्पनीहरूको कारोबार भयो। मार्केट बिहानदेखि नै निरन्तर बढिरहेको छ। बिचमा केही करेक्सन हुन लागे पनि फेरि रिकभर भएर मार्केट चाहिँ माथि नै गएको हामीले देख्न सकिन्छ। र इन्डेक्सहरूमा हेर्दा आज फाइनेन्स इन्डेक्स सर्वाधिक वृद्धि भएको छ। त्यसैगरी डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर लगायतका इन्डेक्सहरूमा चाहिँ सर्वाधिक वृद्धि देखिएको छ भने आज तेस्रो दिन माइक्रो फाइनेन्स कम्पनीहरूको सेयरमा पनि आकर्षण देखिएको छ। र त्यसैगरी आज मार्केट बढ्दा चाहिँ दर्जनभन्दा बढी कम्पनीहरूको सेयरमा सकारात्मक सर्किट देखिएको छ, जसमा सबैभन्दा बढी बढ्नेमा चाहिँ एमएलबिबिएल, त्यसैगरी जिआइएलबी, जिबिएलबिएस, जिआरडिबिएल, बिएफसी, केएलबिएसएल, जेएसएलबिबी, एनएसएलबी, पिआरओएफएल, एसएमबी लगायतका कम्पनीहरूको सेयर मूल्य चाहिँ सर्वाधिक वृद्धि भएको छ भने सबैभन्दा बढी मूल्य घट्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा आरएचपिसी रहेको छ। यसको सेयर मूल्य आज चाहिँ 15 रुपियाँ 10 पैसाले घटेर 683 रुपियाँ 90 पैसा पुगेको छ। त्यसैगरी NGPL, PBL debenture 84, RBCL promoter, LUK, NIBS F2, SBL debenture 2082, SBI debenture 86, ADBL debenture 83, SPDL लगायतका कम्पनीहरूको सेयर मूल्य चाहिँ आज सर्वाधिक गिरावट भएको छ। भने त्यसैगरी कारोबार रकमलाई हेर्दा आज सिटिजन ब्याङ्कको सर्वाधिक 23 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी एनआइसी एसिया लघुवित्तको 16 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी एनयुबिएल, एचडिएल, सिबिबिएल, एनबिएल, एनएचपिसी, नबिल, अपी, जेबिएलबी लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक कारोबार भएको छ। खास गरी मार्केट बढ्नुमा चाहिँ अब लगानीकर्ताहरूले आज जसले सेयर किन्नुभयो उहाँहरूले चाहिँ दसैँ पछाडि पनि यो भुक्तानी गरे हुन्छ, किनकि अबको कारोबार दिन भनेको जम्मा 2 कारोबार दिन हो। यदि हजुरहरूले आजको दिनमा सेयर बेच्नुभयो भने पनि तपाईँहरूको सेयर बेचेको पैसा दसैँभन्दा अगाडि आउँदैन, दसैँ पछाडि नै आउने हो र किने पनि तपाईँहरूले दसैँ पछाडि भुक्तानी गर्दा पनि हुन्छ। यस कारणले गर्दा पनि नेप्से केही वृद्धि भएको हो। निरन्तर घटिरहेको बजार एउटा बिन्दु 2500 भन्दा माथिबाट नै फर्किएर अहिले 2700 लगभग लगभग पुग्न खोजिरहेको छ। र अब आजको बजार र हिजोको बजारलाई हेर्ने हो भने हिजो जसरी कारोबार रकम अलिकति कम भएको थियो, कारोबार रकम डाउन थियो र आज चाहिँ कारोबार रकम पनि वृद्धि भएको छ। अब हामीले मार्केट हेर्नु पर्यो कहिलेको भने 24 गते र 25 गतेको। 24 र 25को मार्केट नै जहाँसम्म बढ्न सक्दछ। अब फेरि पनि बढेन, फेरि पनि करेक्सन नै भयो भने चाहिँ हामीले अलिकति डराउनु पर्ने अवस्था पनि हुन सक्दछ। र 24-25मा पनि राम्रो भोल्युम आएर मार्केट फर्स्ट आवरमा केही प्रफिट बुकिङ भएर फेरि मार्केट चाहिँ लय समात्नतिर लाग्यो, मार्केट फेरि बढ्नतिर लाग्यो भने हामी अलिकति रकमका हामी लगानी गर्न पनि सकिन्छ। अब होइन भने अब त्यो 2 दिन कारोबार मात्रै के गर्ने, हामी चाहिँ आउँदै गरेको चाडपर्वलाई चाहिँ राम्रोसँग मनाऊ, खुसियालीले मनाऊ र त्यसपछि दसैँ मानेर चाहिँ हामी फेरि मार्केटको अवस्था के कस्तो हुन्छ, ब्याजदरको अवस्था के कस्तो हुन्छ, ब्याङ्कहरूले ब्याजदरमा केही परिवर्तन गर्छन् कि गर्दैनन्, राष्ट्र ब्याङ्कले जुन लगाएको 4-12 क्यापमा चाहिँ केही खुकुलो हुन्छ या हुँदैन, त्यस विषयलाई चाहिँ बुझेर हामी फेरि मार्केट प्रवेश गर्न सकिन्छ। त्यस्तो धेरै आत्तिएर अब मार्केट बढी नै हाल्यो अब पाउँदिनँ क्यारे भन्ने चाहिँ होइन। हामीले किन्ने मौका चाहिँ 100 पटक पाइन्छ, बस बेच्ने मौका चाहिँ हामीलाई एक पटक मात्रै मिल्दछ र त्यो मौका चाहिँ हामीले चिन्न सक्नु पर्यो। किन्नको लागि चाहिँ त्यति हतार नगर्दा पनि हुन्छ र सम्पूर्ण कुराहरूलाई बुझेर अलिकति क्लियर भएर मार्केट छिरेपछि हामीलाई अबका दिनहरूमा चाहिँ केही सहज हुन्छ कि भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। तपाईँहरूले लगानी गर्ने अब कसरी गर्ने भन्ने तपाईँहरूको पनि आफ्नै थ्योरी होला। अरूको पछि लागेर अरूकै कुरा सुनेर मात्रै पनि हुँदैन, हामी आफ्नो हिसाबले पनि चल्न सक्नुपर्दछ। र त्यसै गरी हामी अर्को विषयवस्तुतर्फ लागौँ, बुद्धभूमि नेपाल हाइड्रो पावर र यसको आइपिओ चाहिँ असोज 22 गते अर्थात् शुक्रबार बाँडफाँड गर्ने गरी तयारी भइरहेको छ। यसको बिक्री प्रबन्धक सिभिल क्यापिटलका अनुसार चाहिँ शुक्रबार बाँडफाँड गरिने तय भएको भन्ने चाहिँ जानकारी आएको छ। र यो बुद्धभूमि हाइड्रो पावरको आइपिओमा 2,69,20,120 कित्ताका लागि आवेदन परेको छ। यसमा 21,42,000 जना आवेदकबाट उक्त आवेदन परेको हो र यो आवेदन सर्वसाधारणबाट माग गरिएको भन्दा 36.18 गुणाले बढी हो। यो बुद्धभूमिले असोज 11 गतेदेखि प्रति कित्ता 100 अङ्कित मूल्यका दरले 8 करोड रुपियाँ बराबरको 8 लाख कित्ता साधारण सेयर निष्कासन गरेको थियो र यसमध्ये 5% अर्थात् 40,000 कित्ता सामूहिक लगानी कोष, त्यसैगरी 2% अर्थात् 16,000 कित्ता कर्मचारीहरूको लागि छुट्याएको थियो भने बाँकी 7,44,000 कित्ताका लागि चाहिँ हामी सर्वसाधारणहरूले आवेदन दिन सकिने व्यवस्था रहेको थियो। र यसको बिक्री प्रबन्धकको काम चाहिँ सिभिल क्यापिटल मार्केटले गरेको छ। र यसको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी इक्रा नेपालले यसको आइपिओलाई औसतभन्दा कम आधार जनाउने इक्रा NP BB- rating दिएको छ र यसले चाहिँ 4.993 मेगावाटको लोअर तादीखोला हाइड्रोपावर आयोजना नुवाकोट जिल्लामा चाहिँ निर्माण गरिरहेको छ। अलिकति कम मेगावाट क्षमताको हाइड्रोपावर कम्पनी हो, निर्माणाधीन अवस्थामा रहेको छ। हामीले तत्कालै यसबाट चाहिँ राम्रो बोनस सेयर, राम्रो लाभांशको आश गर्न सकिँदैन। यसले चाहिँ आयोजना निर्माण गरिरहेको छ, त्यहाँबाट यसले विद्युत उत्पादन गरिसकेपछि ऋण तिर्नुपर्ने हुन्छ अनि त्यसपछि बल्ल प्रफिटमा गइसकेपछि चाहिँ हामी लगानीकर्ताहरूलाई लाभांश बाँड्ने भन्ने कुरा आउँछ र त्यसको लागि चाहिँ हामीले केही समय पर्खनुपर्ने हुन्छ। त्यसैले अब यसको आइपिओ यदि हजुरहरूलाई पर्यो भने हजुरहरूले चाहिँ अलिकति राम्रो मूल्य पाएको बेलामा बेचेर लगानीकर्ताहरूलाई चाहिँ राम्रो डिभिडेन्ड दिने, लाभांश दिइरहने कम्पनीहरूमा चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने यसलाई होल्ड गरिरहनभन्दा हामीले त्यहाँ गरेको लगानी चाहिँ अझ राम्रो र अझ छिटो चाहिँ हामीले धेरै मुनाफा आर्जन गर्न सकिन्छ। कतिपय लगानीकर्ताहरूको सोचाइ के हुन्छ भने 10 कित्ता आइपिओ अथवा 10 कित्ता सेकेन्डरी मार्केटबाट चाहिँ मैले सेयर होल्ड गरेर मैले कति कमाउन सकुला र भन्ने किसिमको सोचाइ हुन्छ धेरैजनाको। तर हामीले कुनै पनि राम्रो कम्पनीहरूमा 10 कित्ता मात्रै लगानी गरेका छौँ अर्थात् 10 कित्ता मात्रै होल्ड गरेर बसिरहेका छौँ भने पनि त्यसबाट धेरै रिटर्न चाहिँ हामीले पाउन सकिन्छ। र त्यसको लागि मैले पहिले नै दुईवटा भिडियो पनि गराइसकेको छु। हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। मध्य भोटेकोशी जलविद्युत कम्पनी जसले आजदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। र त्यसैगरी अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। मध्य भोटेकोशी जलविद्युत कम्पनीको आइपिओ आज पहिलो दिन, आजदेखि त्यस कम्पनीको आइपिओ बिक्री खुल्ला भएको छ। हजुरहरूले त्यस कम्पनीको बारेमा अझ धेरै कुरा जान्नु छ, कम्पनी कस्तो हो, लगानीकर्ताहरूलाई कस्तो रिटर्न देला, कम्पनीको वित्तीय प्रक्षेपण कस्तो रहेको छ, कति मेगावाट क्षमताको हाइड्रो पावर हो, कति किता आवेदन दिने लगायतका कुराहरू चाहिँ थप जान्न मन छ भने हजुरहरूले मैले बिहान यसको बारेमा डिटेल आइपिओको बारेमा चाहिँ डिटेल भिडियो गराएको छु, हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र आज यस कम्पनीको आइपिओ खुलेको पहिलो दिन यस कम्पनीको आइपिओमा 88,91,970 किताको लागि चाहिँ आवेदन परेको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार चाहिँ आज बुधबार साँझ 5 बजेसम्ममा चाहिँ 5,52,167 जना आवेदकबाट 88 करोड 91,97,000 रुपियाँ बराबरको आवेदन परेको छ। यो कम्पनीले आज असोज 20 गतेबाट कुल 90 करोड रुपियाँ बराबरको 90 लाख किता साधारण सेयर बिक्रीमा ल्याएको छ, जसमध्ये यसले 4,50,000 किता सामूहिक लगानी कोषका लागि छुट्याएको छ। त्यसैगरी 3,60,000 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको छ भने बाँकी 81,90,000 किताका लागि चाहिँ हामी सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ। र यस कम्पनीको आइपिओमा हामीले असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ। यसको डिटेल भिडियो त मैले बिहान गराइसकेको छु। र अब हजुरहरूले चाहिँ अहिलेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने हजुरहरूले जम्मा 10 किता मात्रै भरे पुग्दछ। अथवा कतिपय अवस्थामा कस्तो हुन्छ भने जति पनि लगानीकर्ताहरूलाई चाहिँ 10-10 किताका दरले बाँडेर कहिलेकाहीँ 3-4 किता, 4-5 किता बाँकी रहेको हुन्छ। त्यो अवस्थामा चाहिँ 20 किता आवेदन दिने मध्येबाट 10-10 किता हात पार्ने मध्येबाट जसले 20 किता आवेदन दिएको थियो त्यसमा पनि लकी ड्र गरेर फेरि तिनीहरूलाई थप एक एक किताका दरले वितरण गरिन्छ। तर यसको आइपिओ कस्तो छ भने 81,90,000 किता रहेको छ भनेपछि त 2-3 किता बाँकी रहने सम्भावना त देखिएको छैन। त्यस कारणले गर्दा चाहिँ हामीले जम्मा 10 किता मात्रै भर्ने हो, धेरै भर्नु पर्दैन। र अलिकति बढी किता रहेको छ, निफ्राभन्दा पछाडिकै सबैभन्दा ठुलो आइपिओ हो। हजुरहरूले चाहिँ कमसेकम पनि आफ्नो फ्यामिली मेम्बर 5-7 जना हुनुहुन्छ अथवा 4-5 जना हुनुहुन्छ, 8-10 जना हुनुहुन्छ, उहाँहरू सबैजनाकोबाट आवेदन दिनुभएको छ। आवेदन दिनुभयो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ यो आइपिओले निराशा गराउँदैन जस्तो चाहिँ मलाई लाग्दछ। हाइड्रो पावर कम्पनी हो यो चिलिमे हाइड्रो पावर, जसलाई चाहिँ हामीले हाइड्रो पावरमा अलिकति स्ट्रङ, अलिकति फन्डामेन्टल पनि राम्रो भएको हाइड्रो पावर भनेर पनि चिन्ने गरिन्छ। त्यसको पनि लगानी रहेको हाइड्रो पावर कम्पनी हो र ठुलो मेगावाटको रहेको छ, राम्रै छ। अहिलेसम्म चाहिँ यसको विद्युत उत्पादन भइसकेको छैन। भविष्यमा यसले पनि राम्रो गर्न सक्दछ भन्ने चाहिँ हामीले आश राख्न सकिन्छ। र थप एउटा कुरा चाहिँ जति पनि सिन्धुपाल्चोकवासी हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओ पहिले नै प्राप्त गरिसक्नु भएको छ भने हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन चाहिँ नदिनुहोला, किनकि हजुरहरूको आइपिओ स्वतः रिजेक्ट हुन्छ। किनकि एकपटक सेयर प्राप्त गरिसकेका संस्थापक सेयरधनी होस् अथवा आयोजना प्रभावित स्थानीय बासिन्दा, तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिएर यो कम्पनीको आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्न।